नमस्कार, अहिले हामी जनकपुर धाम जो प्रदेश 2 को राजधानी पनि छ त्यसको विद्यापति चौक अर्थात् पुरानो मुरली चौकमा उभिएका छौँ र आज ग्राउन्ड जिरो अन्तर्गत यहाँको मौसमको बारेमा, यो मौसम के भएको छ, कुहिरो बढिरहेको अवस्था, यहाँ जाडोले काम नलागेछन् व्यक्तिहरू, तर यहाँको स्थानीय सरकार तीन तहको सरकार निर्माण भइसकेको, जसमध्ये सङ्घ तहको काम यदि केन्द्रमा नीति नियम बनाउनुहुन्छ भने ठुला विकासका परियोजनाहरू प्रदेशले पुरा गर्ने गर्छ र त्यसै गरी दैनिक जीविकासँग जोडिएर त्यहाँको बासिन्दाहरूको जीवनयापनसँग जोडेको जुन समय चक्र हुन्छ त्यसमा जुन कठिनाइहरू हुन्छ त्यसलाई दूर गर्ने काम स्थानीय सरकारको हुन्छ। र यहाँको स्थानीय सरकार यस्तो शीतलहरमा पनि किन मौन छ, यहाँको जनताहरू सोच्न बाध्य भएका छन्। जाडोले हामी पनि काम्ने अवस्था पुगिसकेछ। तापक्रम 10 डिग्री सेन्टिग्रेडभन्दा कम। यो मधेसको भूभाग जहाँ न्यानो मौसममा बस्ने बानी हुन्छ जनताहरूको, तर अहिले यहाँ चिसोले काम गर्न सक्ने वातावरण छैन। विगतका वर्षहरूमा दाउरा बाँड्ने स्थानीय सरकार कहाँ हराए, कहाँ गए मेयर साहब, कहाँ गए ती नगरपालिकाका कर्मचारीहरू? आज जनता अप्ठ्यारोमा परेको बेला, चिसेर चिसेर कठ्याङ्ग्रिरहेको बेलामा अहिले विद्यार्थीहरू विद्यालय गइरहेको अवस्था छ। यहाँ चौक चौराहाहरूमा आगो बलेको हुनुपर्थ्यो, तर त्यस्तो छैन। हामी हेर्न सक्छौँ यहाँ बजारमा पनि चाप घटेको छ, किनभने यो जाडोले, यो मौसमले काम गर्न दिइरहेको छैन। यहाँ हामी केही स्थानीयहरूसँग पनि केही विचारहरू लिन्छौँ अहिलेको स्थानीय सरकारको गतिविधिको बारेमा। अहिले यो जुन मौसम अलिक परिवर्तन भएछ, चिसो भएछ, यस्तो बेलामा के हुनुपर्थ्यो स्थानीय सरकारबाट तपाईँहरूको अपेक्षा छ?
स्थानीय सरकारले त चौक चौकमा दाउरा वितरण गरिरहन्थ्यो, त्यो पनि यसपालि दिए छैन, केही दिए छैन।
के लाग्छ तपाईँलाई, किन स्थानीय सरकारले तपाईँहरूमाथि ध्यान दिएको छैन जनताहरूमाथि?
अब सबै सरकार आफ्नै कमाउनमा लागेछ। स्थानीय सरकार भोट लियो घरमा बसेछ,
स्थानीय सरकार अहिले पैसा कमाउनमा लागेछ भन्दै हुनुहुन्छ, भ्रष्टाचार बढेको छ,
एकदम लागेछ। भ्रष्टाचार बढेको छ, सबै चिज महँगाएका छन्।
के भन्न चाहनुहुन्छ अहिलेको मेयर साहबलाई?
मेयर साहबलाई त यो विवाह पञ्चमी जस्तो मेलामा न पलमा बत्ती थियो, न टोयलेट थियो, न ठाउँ ठाउँमा दाउरा वितरण गरेको थियो, पानीको व्यवस्था पनि गरिन्थ्यो। न
अनि कसरी यो जाडोमा कसरी काम गरिरहेछन् यहाँका स्थानीयहरू?
स्थानीयहरू आफ्नै घरमा आगो बारेर गरमाइरहन्छ।
गरिबहरूको फेरि के अवस्था छ?
गरिबहरू पनि कहाँ न वडा अध्यक्षले वास्ता गरेछ न मेयर साहबले वास्ता गरेछ। सब
यदि दाउरा उपलब्ध भएन भने के हुन सक्ने सम्भावना?
अब हामीहरू आफै कार्टुन साटुन बारेर।
अहिले हामी स्थानीयहरूसँग कुराकानी गर्दैछौँ। यो शीतलहरको बिचमा कस्तो पहरेदारी भइरहेछ स्थानीय सरकारको, यही क्रममा हामीसँग एकजना स्थानीय समाजसेवी हुनुहुन्छ, उहाँलाई सबभन्दा पहिले हामी स्वागत गर्न चाहन्छौँ आफ्नो टेलिभिजनमा। स्वागत छ तपाईँलाई जानकी टेलिभिजनमा।
धन्यवाद, धन्यवाद।
यो अहिले जुन यो शीतलहर चलिरहेछ, तपाईँ आगो सेक्दै हुनुहुन्छ, यहाँ हामी हेर्न सक्छौँ आगोमा दाउरा छैन तैपनि तपाईँ सेक्दै हुनुहुन्छ। यो विगतमा यस्तो शीतलहरको बेला जो स्थानीय सरकारको एउटा हुन्थ्यो, पहल हुन्थ्यो, त्यो यो साल देखिएको छैन, के भन्नुहुन्छ यसलाई?
अब के गर्नु, यसपालि त झन् चिसोले विवाह पञ्चमी पनि पहिला चिसोमा मतलब त्यति चिसो हुँदैन थियो, यसपालि चाँडै जस्तो चिसो आयो। तर योभन्दा पहिला चाहिँ सरकारले चाहिँ दाउराको चोक चोकमा ठाउँ ठाउँमा दाउराको पनि व्यवस्था हुन्थ्यो। यो प्रदेश सरकार भएको बेलादेखि हो कि किन यिनीहरू चाहिँ आफू चाहिँ एकदम न्यानो न्यानो उसमा बस्ने, तर हामी आम जनताको लागि हेर्नुहोस् यो कागजहरू बालेर त्यो मान्छेहरूलाई बोलाएर आग ताप्न अब मतलब त्यो पनि साध्य भइरहेको छैन। यहाँ दाउरा साउराको व्यवस्था गराइदिए त धेरैजना यहाँ कठ्याङ्ग्रेर धेरैको अवस्था गम्भीर हुन थालेको छ। तर सरकार
दोषीको तपाईँ
दोषी त यहाँको चाहिँ सरकारै भन्नु पर्यो नि, यहाँको जुन जनप्रतिनिधि।
स्थानीय सरकार, यहाँको मेयर, या प्रदेश सरकारको
सबभन्दा पहिला त यहाँको स्थानीय सरकारको जान्छ। यो स्थानीय सरकार चाहिँ एकदम कानमा तेल हालेर बसेको छ,
जनताको जीवनसँग जोडिएको स्थानीय सरकारको दायित्व बन्छ।
एकदम एकदम दायित्व हो। तर स्थानीय सरकारको खासै कुनै इन्ट्रेस्ट अहिलेसम्म हामीले अनुभूति गरेका छैनौँ। आफ्नो आफ्नो स्तरबाट सकेसम्म त्यो बटुवाहरूलाई पनि आफू पनि त्यो कागज सागज कार्टुन सार्टुन बालेर यसरी दिन बिताउने गर्छौँ। अब के भन्ने भन्दा भन्दै पनि अब एकदम नसुन्ने जस्तो सरकार भइसकेको छ। त हामी त एकदम के भनौँ अब दुःखमा बिताइराखेको छु। आशा छ तपाईँहरूको यो च्यानलले आवाज सुन्ला कि आउँछ दाउरा कि यहाँ ठाउँ ठाउँमा योभन्दा पनि धेरै कष्ट छन्, खास गरेर बुढाहरूको लागि, बिरामीको लागि त झन् कष्ट यहाँ भइराखेको छ। हामी त जेनतेन बिताइराखेका छौँ।
धन्यवाद। हामी प्रदेश 2 को राजधानी जनकपुरको रेलवे स्टेसन, जहाँ रेलवे स्टेसन चौकको नाउँले प्रसिद्ध छ यो, त्यहाँ छौँ, जहाँबाट हजारौँ यात्री आउने र जाने गर्नेछन्। केही दिनमा नै यो रेल सुरु हुनेवाला छ। रेल सेवा विवाह पञ्चमीदेखि सुरु हुनेवाला थियो, तर अहिले विभिन्न कारणवश हुन सकेन। कर्मचारीहरूको नियुक्तिको अभावको कारणले कर्मचारीहरू नभएर सायद त्यो रेल अहिलेसम्म सञ्चालनमा आएको छैन। तर यो सबभन्दा व्यस्त रहने चौक अहिले शीतलहरको बेला ठन्डले काबिरहेका व्यक्तिहरू र कस्तो छ व्यवस्थापन यहाँको स्थानीय सरकारको, चाहे त्यो वडा कार्यालयको होस् या नगरपालिकाको होस् या यो प्रदेशको राजधानी पनि भएको नाताले प्रदेश कार्यालयको होस्, प्रदेशको मन्त्री परिषद या सम्बन्धित मन्त्रालयको काम नै किन नहोस्, कस्तो चलिरहेछ, यही सन्दर्भमा हामी यहाँका स्थानीयवासीहरूसँग बुझ्ने प्रयास गरेका छौँ। हामीसँग एकजना स्थानीयवासी हुनुहुन्छ, यहाँको शुभ नाम?
सुरेश प्रसाद गुप्ता।
यो अहिलेको कस्तो ठन्डी कतिको लागिरहेछ?
ठन्डी त बढी छ, झरना जलावन पनि गिरिरहेकै छैन, नगरपालिकाले गिराउँदैन, बढी ठन्डी छ।
किन विगतमा नगरपालिकाले दिने गरेको थियो?
पहिला त दिइरहेको थियो सबै दिन, यस साल दिएन।
अनि तपाईँलाई के लाग्छ यो साल किन दिइरहेको छैन, किन दिइरहेको छैन जस्तो लाग्छ?
अब के छ कस्तो छ गिर हो
तपाईँहरूको आवाज नपुगेर हो नआएको? अनि यसले नगरपालिकाले या वडा कार्यालयले दाउरा नदिएर कतिको अप्ठ्यारो?
नगिराउँदै थियो। नगरपालिकाले पहिला दिइरहेको थियो, अहिलेसम्म दिएको छैन। ठन्डी चिसो थुप्रै बढेको छ।
तपाईँहरू हल्ला नगरेर
हो, सबैजना बसेको छ।
यहाँ हरेक कुरामा विरोध गरेपछि मात्रै पाउने जुन चलन छ त्यही कुरा भन्दै हुनुहुन्छ तपाईँ?
हो।
धन्यवाद। हामीसँग एकजना अझै स्थानीयवासी आइसक्नु भएछ, यहाँको शुभ नाम?
म विजय नायक।
अनि अहिलेको ठन्डी कतिको छ?
चिसो एकदमै बढेछ हाम्रो यता होइन। अब यो बिहानैदेखि भनौँ न, अब यो धुप घाम लाग्ने त उपाय नै देखिँदैन।
अनि यस्तो ठन्डीको बेलामा के एक्सपेक्टेसन राख्नुहुन्छ?
अब हामी यता
तातो तातो चिया खाने या आगो सेक्ने, के एक्सपेक्टेसन छ त्यस्तो?
अब एक्सप्रेस त त्यही अब चिया खाने हो, आगो ताप्ने हो होइन, बस्ने।
अनि यो आगोको व्यवस्था कसरी गर्नुहुन्छ त?
अब आगोको व्यवस्था त के छ, जसले छ हुने खाने छ तिनीहरूले गर्छन्। अब बाटोमा यहाँ पसलहरू जुन छ यहाँ हाम्रो यो यसमा त गर्नै मिल्दैन त्यो तातो गर्नु भनौँ न। अब सानोतिनो व्यापार छ, तिनीहरूले कसरी भ्याउँछ भन्ने कुरा सम्भव त भएको छैन अहिले। तर अब के गर्ने, यस्तै कोही जाडोले मरिरहेछ, कोही के भइरहेछ, त्यस्तो भइरहेछ।
विगतको वर्षहरूमा यहाँ स्थानीय सरकार, चाहे त्यो मेयर नगरपालिकाको कार्यालय होस् या तपाईँको वडा कार्यालय होस्, दाउरा वितरण गर्ने गरेको थियो। यो साल किन गरेको छैन जस्तो लाग्छ?
यो साल मलाई लाग्छ सरकार अथवा स्थानीय सरकार सबै सुतिरहेछ अहिले। उहाँहरूलाई चिसो लागेछ मजाले होइन, उहाँहरू मजाले सुतेको छ, आफ्नो सिरक ओढाएर होइन मजाले ओढेछ, कसैको ध्यान आकर्षण भएको छैन। र उहाँहरूलाई मलाई लाग्छ सबभन्दा बढी लकडाउन उहाँहरूलाई नै लागेछ क्या जस्तो लाग्यो मलाई।
उहाँहरूको अफिसमा एसी भएर उहाँहरूलाई जाडोको अनुभूति भएन भन्दै
उहाँहरूलाई होइन सब लकडाउन लागेछ उहाँहरूलाई मलाई लाग्छ होइन। यो कोरोना भाइरसको सबभन्दा असर उहाँहरूलाई परेछ।
के आग्रह गर्नुहुन्छ मेयर साहबलाई यस्तो चिसोको समयमा?
हामीले मेयर साहेबलाई यही आग्रह गर्छौँ कि हामी यो स्टेसन एरियामा बस्ने जति पनि छ यहाँको न व्यवसाय छ न केही छ, तै पनि मान्छे केही आश लिएर कि अब ट्रेन चल्छ हामीहरूको यो रोडमा होइन, चलेपछि केही व्यापारको व्यवस्थापन हुन्छ, केही चल्छ कि भनेर त्यो आश लिएर बसिरहेछ, मरि मरि बसेको छ। अब यताको र सानोतिनो कुरामा पनि ध्यान दिँदैन हाम्रो यताको सरकारले। हामी त्यही आशा गर्छौँ कि के हुन्छ हामीहरूलाई सहज सरल तरिका, हामीले यतिको भाडा तिरेको छौँ फोकटमा होइन, यो एक एक वर्ष काम नगरिकन यतिकै तिरिरहेछौँ भनेको होइन। अब हाम्रो यहाँको घरपेटीहरूले पनि अलिकति यो कुरामा ध्यान दिइदिनु पर्यो।
अहिले चिसोको बेलामा यो जाडो जुन अहिले बढेको छ त्यो बेलामा तपाईँको के माग छ मेयर साहब?
हामी मेरो मागमा यसको यही हो उहाँहरूले जे सकेसम्म व्यवस्था हुन्छ गरिदिनुहोस् होइन, दाउरा साउरा होइन जे हुन्छ होइन, केही यदि हुन्छ भने बाटोमा हिँड्ने हाम्रो बटुवाहरू पनि छ, उहाँहरूलाई केही हुन्छ भने यसो तातोको व्यवस्था गरिदियो भने धेरै धेरै उहाँलाई हुन्छ।
दाउरा व्यवस्थापन। धन्यवाद, धन्यवाद।
धन्यवाद।
कतिको चिसो छ?
अहिलेको त धेरै चिसो छ। अहिले बिहान बिहान चाहिँ धेरै चिसो हुन्छ यहाँ। अनि यो अहिले चाहिँ घाम आउन बेला पनि भइसक्यो, तर अहिले आएको छैन घाम, हुसो लागेको छ।
यस्तो हुसो लागेको बेला, चिसो बढेको बेलामा स्थानीय सरकार छ तपाईँहरूको, वडा कार्यालय होस् या उपमहानगरपालिका होस्, के तपाईँहरू चाहना राख्नुहुन्छ, के गरिदिँदा राम्रो हुन्थ्यो?
अहिले त केही त्यो दाउरा चाहिँ वितरण गर्नुपर्ने महानगरपालिका, त्यो उपमहानगरपालिकाले, तर गरेका छैन। त्यो प्रदेश सरकारले पनि केही यसमा चासो लिएको छैन। यसमा चासो लिनुपर्ने अब कोही पनि अगुवा नेताहरू पनि छैन यहाँ। छन् तर आफ्नो चाहिँ खालि यो आफ्नै चाहिँ सोचेर अनि ऊ गरिरहेछन्। अहिले त्यो जनतालाई केही हेरिरहेको छैन। अहिले
खालि झाडु लिएर फोटो खिचाउन रुचाउने यहाँका अभियन्ताहरूलाई र जनप्रतिनिधिहरूलाई के भन्नुहुन्छ?
रुचाउन फेसबुकमा त्यसले जनप्रतिनिधिले त अब यहाँ चाहिँ त्यो खालि यो सफाइ अभियानमा त्यो गरेर पनि हुँदैन, त्यो झाडु लिएर पनि हुँदैन। यो सबै टोल समाजमा त्यो एउटा समिति गठन गरेर त्यो गर्नुपर्छ, अनि मात्र यो स्वच्छ अभियान सुरु हुन्छ, राम्रो हुन्छ र गतिलो हुन्छ।
यहाँको शुभ नाम?
मेरो सुरेश कुमार गुप्ता हो।
यहाँ पसल गर्नुहुन्छ?
पसल म गर्दिनँ, म जागिर छु।
धन्यवाद। नमस्कार, जानकी टेलिभिजनको यो ग्राउन्ड जिरोमा यहाँ सबैलाई स्वागत गर्दछु। अहिले म जनकपुरको पिडाडी चौक, जो प्रदेश 2 को राजधानीको प्रवेशद्वार पनि मानिन्छ, त्यहाँनिर उभिएको छु। भन्न मलाई कति पनि अतिशयोक्ति छैन। सङ्घ सरकारले भन्छ समृद्ध राष्ट्र सुखी राष्ट्रवासी, ओलीजीको नारा, यो राष्ट्र समृद्ध बन्छ र सुखी राष्ट्रवासी बन्छ भन्ने। यहाँ प्रदेश सरकारले जोरदार ढङ्गले नारा लगाउनुहुन्छ, स्वच्छ जनकपुर सुन्दर जनकपुर। आज म त्यही प्रदेश सरकारको कतिको स्वच्छ जनकपुर छ र सुन्दर जनकपुर छ भन्ने यहाँहरूलाई देखाउनको लागि ग्राउन्ड जिरोमा उपस्थित भएको छु। अहिले हामी कि यहाँको वास्तविकता कतिको यहाँ सौन्दर्यीकरण भएछ यहाँ हेर्न सक्छौँ। हामी बाटोको किनारमा यो नाला जुन छ त्यो प्रष्ट रूपले खुला नाला हेर्न सक्छौँ, पाइपहरू राखेको छ, फोहोर थुपार्ने ठाउँ यो डम्पिङ साइट बनेको छ। म अलिकति अझै अगाडि बढ्दैछु। यहाँ हेर्न सक्नुहुन्छ बाटो, यहाँ पिराडी चौकको स्मारक हेर्न सक्छौँ हामी, जहाँबाट प्रवेश हुन्छ। यसको चारैतिर बाटो छ, तर यही किनारमा हामी हेर्न सक्छौँ यहाँ गाई बस्तु उभिएको छ। फोहोरमा गाई बस्तु, एकातिर जानकीको नगरी भन्ने यो जनकपुरमा जहाँ गाईको राम्रो हेरचाह हुनुपर्थ्यो त्यहाँ गाई फोहोर खान बाध्य भएको छ घाँस नपाएर। यहाँका बासिन्दाहरू जो जानकीका अनुयायी भन्छन् आफूलाई, गाईलाई संरक्षण गर्ने ठाउँ पनि पाएका छैनन्। खुला छोड्ने बानी र फोहोर पनि जथाभावी फाल्ने यो जनकपुरको स्वभाव कहिले होला अन्त? हामी हेर्दैछौँ जानकी टेलिभिजन तपाईँलाई यस्ता गतिविधिहरू दिनुहुँ देखाइरहनेछ र जनकपुरको शुद्धता, प्रदेश 2लाई विकसित बनाउने हाम्रो सपना हामी साकार गर्न सधैँ तत्पर रहन्छौँ। सधैँ हामी एउटा प्रयास जारी राख्छौँ। कहाँ कमजोरी छ जनताको नजरबाट हामी तपाईँहरूलाई देखाइरहन्छौँ। के गर्दैछ प्रदेश सरकार, स्थानीय सरकार के गर्दैछ? अहिले चिसोले कठ्याङ्ग्रिरहेको अवस्था, जाडो बढिरहेको अवस्था छ, तर हेर्न सक्छौँ हामी कहीँ पनि यहाँ आगोको व्यवस्थापन गर्न सकिएको छैन। प्रदेश स्थानीय सरकार जुन विगतमा दाउराहरूको व्यवस्थापन गर्ने गर्थ्यो त्यो अहिले कुनै पनि प्रकारको दाउरा र आगोको व्यवस्थापन गरेको छैन। तातो पेय पदार्थको व्यवस्थापन गर्नुपर्ने स्थानीय सरकार जो दैनिक जीवको उपार्जनसँग जोडिएको हुन्छ व्यक्तिको, ती सरकार पनि मौन बसेछ। आखिर मौनताको कारण के? राजनीतिमा तातो बहस चलिरहेको बेला एकातिर विपक्षीहरूले ओली सरकार कु गरियो भनिराख्दाखेरि स्थानीय सरकार किन सुतिरहेछ? तीन तहको सरकार, एउटा तहको सरकार डिजल्भ हुँदा पनि अर्को तहको सरकारले जनताको काम गरिराख्नु पर्ने थियो भन्ने हाम्रो मान्यता छ। हामी फेरि उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार, म प्रेमचन्द्र झा।